नमस्कार, म विनोद आरसी। यो हो प्रदेश नम्बर 1 को पहाडी जिल्लामा रहेको कृषि अनुसन्धान केन्द्र पाख्रीवास धनकुटा। यस ठाउँमा कृषि विज्ञहरूले कृषिको लागि अनुसन्धान अध्ययन गरेर यस ठाउँलाई कृषिको उपयुक्त मानिएकाले यस पहाडी जिल्लामा रहेको कृषि समस्या र कृषिका आवश्यकतालाई अध्ययन अनुसन्धान गरी नयाँ प्रविधिको विकासद्वारा कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्नका लागि यस कृषि अनुसन्धानको स्थापना गरिएको रहेछ। यसको स्थापना मिति विक्रम सम्वत 2028 सालमा बेलायती सरकारद्वारा यस कृषि अनुसन्धानको स्थापना भएको रहेछ। र यो रहेको छ नक्सा र त्यस क्षेत्रभित्र हामी गइसकेपछि यस नक्सा अनुसार हामी त्यस ठाउँमा भित्र अवलोकन गर्नेछौँ कृषिका विभिन्न फाँटहरू, साथै पशुपन्छीको पनि हामी अवलोकन गर्नेछौँ यसभित्र। हामी यस कृषि अनुसन्धान केन्द्र पाख्रीवासमा हामी भित्र प्रवेश गरिसकेका छौँ। हामी सबै साथीहरू सरहरू छौँ। यस ठाउँमा गइसकेपछि एकदमै मनमा यस्तो तरङ्ग फैलियो कि कृषि भन्नेको सामान्य कुरा रहेनछ के। कृषिको महत्त्व जब म यहाँ गएँ तब मैले बुझेको थिएँ, बुझेँ। र यस ठाउँभित्र गइसकेपछि यहाँ विभिन्न किसिमका बालीनालीहरू लगाइएका थिए, फलफुलहरू उत्तिकै थिए, नर्सरी बेडहरू उत्तिकै थिए। एकदमै कृषिका लागि उपज ठाउँ रहेछ यहाँ। र हामीलाई त्यहाँ कृषि विज्ञ सरले हामीलाई देखाउनु भएको थियो, अवलोकन गराउनु भएको थियो। र यस कृषि अनुसन्धान केन्द्रको लक्ष्य भनेको यस क्षेत्रका विभिन्न हावापानी सुहाउँदो उपयुक्त प्रविधिको विकास गरी बालीनाली, बागवानी तथा पशुपन्छीको उत्पादन र उत्पादकत्वको वृद्धि गराउनका लागि यस अनुसन्धानको मुख्य लक्ष्य रहेको रहेछ। र यसै गरी यस ठाउँमा विकास गरिएका मुख्य प्रविधिहरू हावापानी विशेष खाद्यान्न तथा तरकारी जातीयको पहिचान, अखबरे खुर्सानी, धनकुटे काँक्रोका साथै चिया खेती र बेमौसमी तरकारी, किवी फल, एकोभेडा तथा पशुपन्छीको पनि यस ठाउँमा विकासको प्रविधि पनि गरिएको रहेछ। जस्तै गौरी राजा कुखुरा, पाख्रीवास कालो बङ्गुरका साथै स्थानीय खरी बाख्रोको नस्ल सुधारका विकासका प्रविधिका साथै पशुको आहारको व्यवस्थापन पनि गरिएको रहेछ यस ठाउँमा। र यस ठाउँमा हामी भित्र जाँदैछौँ क्रमशः। हामीले यहाँ विभिन्न किसिमका फलफुलहरू देख्न सक्छौँ र विभिन्न किसिमका बोट बिरुवाहरू देख्न सक्छौँ कृषिका लागि उपयुक्त। हामी क्रमशः निरन्तर हामी भित्र जाँदैछौँ। यस ठाउँमा निकै नै कृषिका लागि उपयुक्त ठाउँ छ यहाँ। टक्क पहाडी जिल्ला छ यहाँ। हामी पनि पहाडकै मान्छे, लगभग हावापानी सुहाउँदो छ यहाँ। हामी यहाँ भित्र जाँदैछौँ र यो रहेको छ चिया बगैँचा। र यस ठाउँमा मुख्य गरेर 21 जातका चियाहरूको विकासको प्रविधि गरिएको रहेछ। यहाँ देख्न सक्छौँ हामी 21 जातका चियाहरू छन् यस ठाउँमा विकास गरिएको रहेछ। र हामी यहाँ क्रमशः अगाडि बढ्दैछौँ। हामी यहाँ क्रमशः अगाडि बढ्ने क्रममा नै छौँ। साथीहरू निकै खुसी देखिनुहुन्छ यस ठाउँमा आइसकेपछि, अवलोकन गरिसकेपछि। कृषि भन्ने कुरा सानो होइन के, यो कृषि भनेको एउटा राज्यको दोस्रो अङ्ग हो, जसलाई हामीले यस ठाउँमा गइसकेपछि यसको महत्त्व बुझेका थियौँ। मलाई पनि लाग्थ्यो कृषि पढेर के गर्ने, के छ भन्ने कुरा मलाई लाग्थ्यो मनमा। तर यस ठाउँमा गइसकेपछि कृषिको छुट्टै महत्त्व रहेछ भन्ने कुरा मैले बुझेँ। र केही गर्नुपर्छ देशमै, युवाहरू खाडी जानुहुन्न, केही देशमा गर्नुपर्छ भन्ने ममा एउटा किसिमको आँट, हिम्मत, साहस जागेको थियो। र नेपाललाई कृषि प्रधान देश भने पनि यस ठाउँमा रहेका नेपाली युवाहरू कैयौँ वर्ष सयौँ महिना पछि युवाहरू विदेशिन्छन् र यस विदेशीकै कारणले हाम्रो देश नेपाल गरिब भएको हो। भू प्राकृतिक बनावटले हाम्रो देश नेपाल कति छ प्राकृतिक सौन्दर्यताका साथै प्राकृतिक हाम्रो कति ठाउँमा बाँझो खेती छ, बाँझो बारी छ। यस ठाउँमा हामीले कृषिको विकास गरेर हामी बेरोजगार होइन, स्वरोजगारमूलक हामी बन्न सक्छौँ। त्यसैले हाम्रो देश नेपालमा प्राकृतिक क्षेत्र नभएको होइन, यहाँका नेपाली युवाहरूले गर्न नचाहेर विदेशी पैसा ठुलो मानेर हाम्रो देश नेपाल गरिबी भएको हो। त्यसैले हामीले कृषि क्षेत्रलाई जोड दिउँ, हाम्रो देश नेपाललाई स्वरोजगारमूलक बनाऊँ।
आएन है यहाँभित्रभित्रै जमिनभित्रै।
र यो भित्र गइसकेपछि हामीले फलफुलहरू देखेका थियौँ, आरुपोखरा, लिचीहरू, खुर्पानी।
खतरा छ है त्यहाँ।
र हामी अब यहाँ हेलिकप्टर बस्ने ठाउँमा हामी आउँदैछौँ। यहाँ कृषिका नर्सरी बेडहरू रहेका छन् यहाँ तलतिर र यहाँ कृषिवन विश्वविद्यालय रहेछ।
हामी चाहिँ यता
र त्यो दिन हामीलाई मौसमले पनि साथ दिएको थियो, निकै पानी पर्ला जस्तो थियो, तर पनि पानी परेन।
मकै खेती यसरी भइरहेछ यतातिर।
हामीले त्यस ठाउँमा अवलोकन गर्ने मौका पायौँ, हेर्ने मौका पायौँ।
यो हाम्रो मनोकामनालाई रोपेर
हामीले त्यहाँ मकैको अवलोकन गरेका थियौँ, काँक्राको, त्यसपछि खुर्सानी, अल्फाबडी खुर्सानी जातिहरूको।
कुन जातको? मनोकामना। यो चाहिँ कृषिको सबै अफिस रहेको छ यतातिर। अलमल छ नि, के गर्नु, मान्छे कहाँ पुगिसक्यो उता।
र यहाँ कृषिका विभिन्न कार्यालयहरू रहेका छन् यस ठाउँमा।
टिपी राखौँ है। घाँसलाई यसरी उ गरेर काटेर।
र हामीले यसरी यस कृषि अनुसन्धान केन्द्र पाख्रीवास धनकुटामा हामीले अवलोकन गरिसकेपछि हामी यहाँबाट फर्किएका थियौँ। हामीले विभिन्न किसिमका नयाँ कुराहरू सिक्यौँ र हामी यहाँबाट हाम्रो यात्रा इलामतिर लम्किएको थियो र हामी यसरी क्रमशः हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा इलामतिर लम्किँदैछ। धन्यवाद यहाँहरू सम्पूर्णमा, हामीलाई यस क्षेत्रभित्र अवलोकन गराउनुहुने हाम्रो कृषि विज्ञ गुरुलाई
हामी विशेष धन्यवाद दिन चाहन्छौँ।